पुराना दलहरूभन्दा धेरै राम्रो काम गर्छन्, धेरै अगाडि जान सक्ने हुन्छ। किनभने यही सरकारको कुरा गरौँ न, सुशीला कार्की सरकारले चुनाव गराउन सक्छ भन्ने विषयमा धेरैले आशंका गराएका थिए, यो सरकार फेल हुन्छ पनि भनेका थिए, हैन? अनुभव छैन, सरकार चलाउने ढङ्ग छैन, योभन्दा अगाडि केही पनि राजनीतिक गुणै नभएका व्यक्तिहरूले मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, यिनीहरूले कसरी चुनाव गराउन सक्छन् यत्रो राजनीतिक शक्तिहरूलाई समेटेर भने, होइन? तर यति मजाले चुनाव भयो नि, एक थोपा रगत नबगिकन सम्पन्न भएको यो चुनाव हो। यसभन्दा अगाडिका हरेक चुनावमा मुठभेड हुन्थे। अब काम गर्ने जब इमान्दारिता चाहिन्छ नि, त्यहाँ पहिल्यै अनुभव बोकेर आउनु जरुरी छैन। बरु अनुभवी व्यक्तिमा त कुटिलता हुन्छ, षड्यन्त्र हुन्छ, उसले अनेक खालको खेल खेल्न जान्दछ। नयाँ मान्छेलाई त जोस हुन्छ, म राम्रो काम गरेर देखाउँछु, त्यो राम्रो काम गरेर म देखाउँछु भन्ने प्रत्येक व्यक्तिलाई एकाधलाई छोडेर रासोपाका नेताहरू र अहिले उम्मेदवार भइरहेर अब जितेर आउने यी सांसदहरूमा म देख्छु, यिनीहरूको मनोविज्ञान म पढिरहेको छु।
हजुर हजुर
यो व्यक्ति खराब छ भन्दा तपाईँलाई थाहा छ, म 10-12 वर्षदेखिबाट नयाँ पुराना दलहरूका राजनीतिक विषय त केलाउँदै आएको छु, यो हुँदैछ है, यो हुँदैछ, यो भएको छ।
हजुर हजुर।
यो त यो विषय तपाईँले सोधिरहनु भएको रासोपा नेतालाई नै हो, होइन? तर हामीले विश्लेषण गर्नुपर्दाखेरि बालेन शाहलाई बोलेन बोलेन भन्छ नि, जब पदमा भएपछि नै बोल्ने हो नि त, पदमै छैन भने के बोल्नु?
तर पनि हाम्रो पार्टीको एजेन्डा, स्पष्ट नीति।
अनि पहिलो कुरा म भन्दैछु, एकदम म भन्दैछु, म यसो पदमा भइसके पछाडि बोल्ने कर मात्र होइन, उसको कर्तव्य हुन्छ। नत्र भनेदेखि बाहिर बस्दै गर्दाखेरि त हामी जस्तै विश्लेषक, लेखक, पत्रकार बनिदियो, गफ लगाइदियो, हिँडिदियो भइहाल्छ नि त, होइन? ऊ पदमा पुगे पछाडि भोलि गएर जनताको प्रश्नको उत्तर दिएन भनेदेखि यो प्रश्न हामीले गर्ने नै हो। अब तपाईँले भनिहाल्नुभयो रोजगारका कुरा, शिक्षा र स्वास्थ्यका कुराहरू दुई प्रकारले विश्वका हरेक मुलुकमा त्यो प्रकारले सेवा दिइरहेका हुन्छन्। एउटा विकसित मुलुकमा पनि चरम महँगो शिक्षा स्वास्थ्य छ, त्यहाँ पनि निजीकरण प्रशस्त छ। निजीकरणै भनेको यो तपाईँको पुँजीवादी सिद्धान्त हो। नेपालमा पुँजीवादी सिद्धान्त जब भित्रियो त्यो अनुसारको एउटा पुँजी भनौँ न एउटा निजीकरण गर्दै गइयो, त्यसलाई निजीकरण भनेकै व्यापार हो, होइन? तर त्यो व्यापार गर्ने सन्दर्भलाई पनि मुलुक र जनताको सेवा प्रवाहसँग जोड्ने हुन्छ, एउटा कानुनी त्यसलाई ल्याइन्छ। अब हाम्रो मुलुकमा के छ भनेदेखि आधारभूत रूपमा शिक्षा छैन, आधारभूत रूपमा स्वास्थ्य छैन, तर पनि व्यापार मात्रै गरियो नि त। अहिले पढ्नको लागि त अहिले पैसा चाहिन्छ, उपचार गर्नको लागि त पैसा चाहिन्छ नि। यो कुनै पनि मुलुकमा हुँदैन। कम्तीमा पनि आधारभूत रूपमा त्यो राज्यले दिनुपर्छ। उसलाई मन लाग्छ कि म महँगो उपचार गर्छु, म महँगो पढाइ गर्छु, त्यो परिवारको कुरा हो। तर मिनिमम म अहिले वीर हस्पिटलमा म लोहोरो लोहोरो हिँड्दै गएर त्यहाँ उपचार गर्न म खोजेँ भने, त्यहाँ चेक जाँच गराउन खोजेँ भने मैले सजिलै चेक जाँच गराउन पाउनु पऱ्यो। तर अहिले तपाईँ जानुभयो भने उपचार गर्न त पाइँदैन, किनभने त्यहाँ 5-7 दिन बस्नु पऱ्यो, उस्तै गरी पालै आउँदैन। हो, यो अन्त्य गर्न जरुरी छ र निजीकरण र सँगै लाने हो यसलाई बराबर तरिकाले। जस्तै बाँसबारी छाला जुत्ता बन्दै हुँदै गर्दा त्यहाँ 200वटा त जुत्ता कारखाना बन्यो नि त। मैले भन्न खोजेको के हो भने यो दुइटै सँगै जब सरकारका सेवा प्रवाहलाई र निजी क्षेत्रलाई पनि सँगसँगै लग्यो भने त्यो मुलुकको विकास हुने हो। अब रासोपामा मैले त्यो सम्भावना के देखिरहेको हुन्छु भने यो चाहिँ एउटा नागरिकको दृष्टिकोणबाट जस्तो स्वर्णिम वाग्ले भए, शिशिर खनालहरू, त्यहाँ केही व्यक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अनुभव प्राप्त व्यक्ति छन्। शिशिरमा अन्तर्राष्ट्रिय क्षेत्रको राम्रो अनुभव छ, जसले गर्दा उसलाई कुन मुलुकसँग कसरी हामीले के व्यवहार गर्नुपर्छ, हामी त भू राजनीतिको चपेटमा पनि छौँ, किन कमजोर मुलुक छौँ, त्यसमाथि पनि दुई शक्तिशाली राष्ट्र हाम्रा छिमेकी भइहाले, बाह्य मुलुकले पनि हेरिरहेको हुनाले त यहाँ यति धेरै सुझबुझ तरिकाले सरकार चलाउनु पर्ने हुन्छ, परराष्ट्र मन्त्री त्यही रूपमा राख्नुपर्ने हुन्छ। अब स्वर्णिम वाग्ले आफैमा पनि यो प्रकारले जाउँ है, यसरी हामीले चाहिँ मुलुकलाई अथवा नागरिकलाई धनी बनाउन सकिन्छ भन्ने काहीँ न कहीँ म पाउँछु। भलै उनका कतिपय विषयहरू उठान गरेका विषयहरूलाई आलोचना गर्न सकिन्छ, तर मैले यहाँ जोड दिइहालौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी भूराजनीति अन्तर्राष्ट्रिय विषयहरूमा अनुभव भएका व्यक्तिहरूलाई जिम्मा दिने तरिकाले, मन्त्री बनाउने तरिकाले लाँदैछ, यिनीहरूका कुराहरू सुन्दा, यिनै नेताहरूका कुराहरू सुन्दा हामीले त सुनेकै आधारमा नै भन्ने कुरा हो। लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पहिलो 3 महिनामा कहीँ न कहीँ जनताको मन जित्ने गरी काम गर्छ भन्ने मलाई चाहिँ विश्वास छ। हेर्नुहोस्,
यसका चुनौतीहरू चाहिँ के हुन सक्छन्? असफल हुन सक्ने सम्भावना चाहिँ कति?
चुनौती भनेको पुराना दलहरूले पार्ने अवरोध नै हो। उनीहरूले ल्याउन खोज्छन् कि विभिन्न जब काम गर्दै जाने क्रममा विभिन्न ठाउँमा अवरोध पुर्याउँछन्। उनीहरूले हामीले यो काम गरेका थियौँ यसले रोक्यो, हामीले यो काम गरिरहेका थियौँ यसले यो बिगारिदियो भन्न चाहिँ सक्छन्। यो हुँदैन, यसले त ओहो यहाँ त यो सर्लक्कै बिगारियो है, विदेशीहरूलाई यिनीहरूले के के बेच्दैछन्, विदेशीहरूलाई डाके भनेर विभिन्न आरोप चाहिँ लगाउन सक्छन्। चुनौती भनेको पुराना दलहरूको गतिविधि नै हो।
पुरानो दल पनि अब एकदमै तल खुम्चिने अवस्था छ।
अनि चुनौती त के चुनौती भनेको पुराना दलहरूको नै हामीले मान्नुपर्छ। समस्या भनेको बजेट हो। पैसा नभए त देश मुलुकै बन्दैन, पैसा नै चाहिन्छ।
के त अब पुरानो दलहरूले जस्तो विदेशीसँग भिख मागेर नेपाल बनाउने त यो पार्टीले पनि त्यही गर्छ।
अब त्यो समस्यालाई हल गर्नुको लागि त्यो त्यसरी पनि गएर हुँदैन, किनभने त्यो सबै अनुदान र ऋणबाट मात्रै पनि मुलुक बन्दैन। त्यसका केही प्रक्रियाहरू हुन्छन्। यसलाई मिश्रण ढङ्गले हामीले हेर्नुपर्ने हुन्छ। मुलुक बनेकै हामीले धेरै मुलुकहरू नै मिश्रित एउटा भन्छ नि, त्यसलाई एउटा खालको मर्ज सिस्टमबाटै लान्छ, त्यो एकदम फरक प्रकारको हुन्छ। जस्तै दक्षिण कोरियालाई नै हेऱ्यौँ भने 35 वर्ष नै भएको छैन दक्षिण कोरिया बनेको हामीले हेऱ्यौँ भने, होइन। उसले सबै अमेरिकन अनुदान र ऋण मात्र ल्याएको होइन, त्यो श्रममा कसरी लगाउने, जनतालाई श्रममा लगाएपछि उसलाई पारिश्रमिक कति दिने, उत्पादन कसरी गर्ने र हामीले कसरी उत्पादन गरेको चिजलाई कम्तीमा पनि निर्यात गर्ने, त्यसलाई लैजाने, विदेश लगेर बेच्ने, यी यावत कुराहरू हुन्छन्। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो तरिकाले जानुपर्ने हुन्छ, किनभने जनतालाई श्रम पनि भयो। अहिले विदेशमा हाम्रो जति पनि श्रम छ नि युवाहरूको त सबै विदेशतिर खेर गएको छ, त्यसलाई यहीँ राख्ने, यहीँ राखे पछाडि कम्ती विदेशमा उसले मानौँ 40-50 हजार एउटा व्यक्तिले महिनामा कमाउँछ भने यहीँ उसलाई त्यो स्यालेरी दिएर राखिदिँदाखेरि उत्पादन पनि भयो, त्यो श्रम पनि देशमै बस्यो र त्यसले मुलुक निर्माण एकातिर हुन्छ भनेदेखि जनतामा सन्तुष्टि बढ्छ र यो खालको असन्तुष्टि विभिन्न प्रकारका अवरोधहरू पनि बिस्तारै हट्दै जान्छ।
हजुर हजुर।
कम्तीमा त्यो प्लानमा यिनीहरू जान सक्छन्, किनभने यत्तिको तपाईँ हामी बाहिरै बसेकाले त यो प्लान गर्न सकिरहेछौँ भनेदेखि कम्ती पनि यिनीहरूले त राजनीति गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यत्रा राजनीति गरेर आएका यो अध्ययन पक्कै गरेका छन्, यिनीहरूका कुरा सुन्दा पनि त्यो पाइन्छ। अब कामै नलिकन कुरा मात्रै गर्ने हिजोका काङ्ग्रेस कम्युनिस्ट जस्तै भयो भने त फेरि यिनलाई पनि त जनताले कुनै दिन लोहाइदिने छन्।
त्यसको त अब केही समय पछाडि
तर यति मिनिमम कुराहरू भन्छौँ नि हामीले, नर्मल्ली एउटा मान्छेलाई चाहिने कुराहरू, मुलुक बन्ने कुराहरू, बाटोघाटो, शिक्षा स्वास्थ्यका कुराहरू यिनीहरूले चाहिँ त्यो विषयमा समाधान गरेर जान्छन् भन्ने मलाई लाग्छ।
नेपालमा अहिले जे जति यो शिक्षा स्वास्थ्यको कुरा पनि छँदैछ, सँगसँगै यो सडकमा जुन खालको चाहिँ खाल्डाखुल्डी धुलोहरू छ, कम्तीमा 2-3 वर्षमा क्लियर नै हुन्छ भनौँ, त्यो खालको आशा अपेक्षा राखौँ हामी। अर्को चाहिँ अब यो सरकार चलाउने विषयमा राष्ट्रपतिको कुरा पनि आउँछ। राष्ट्रपति को बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
संविधान त यो संविधानलाई हामीले भन्ने हो होइन, कानुनी रूपमै यही कानुन अन्तर्गतै जाने कुरा हो। राष्ट्रपति रामचन्द्र पौडेल नै 84 सालसम्म नै जाने म देख्छु होइन। तर तपाईँले सोधेको एउटा प्रश्नको भित्र एउटा के लुकेको हुनसक्छ भनेदेखि 2/3 नै आयो भने
2/3 नै आयो भने त राष्ट्रपति पनि त
संविधान परिवर्तनका कुराहरू भनेको परिवर्तन भनेको परिमार्जनका कुराहरू, संशोधनका कुराहरू, अब यिनीहरूले व्यवस्था नै अर्कै व्यवस्थामा जाने भन्ने विषयमा अहिलेसम्म यिनीहरूका मुखबाट सुनिएको छैन।
होइन, उनीहरूले प्रश्न भनेका छन् हामी यही संविधान र यही व्यवस्था अन्तर्गत अगाडि जाने भनेर भनेका छ।
हो, यही संविधान अन्तर्गत र यसलाई नै परिमार्जन गरेर जाने हो भनेदेखि मलाई लाग्छ रामचन्द्र पौडेल 84 सालसम्म नै राष्ट्रपतिमा बस्ने देख्छु सम्भावना।
उनी त अब कङ्ग्रेसको राष्ट्रपति, त्यो हुँदाखेरि रासोपाले काम गर्न अवरोध गर्ला नि त।
होइन, भोलि अवरोध होइन, अवरोध ल्याउने सन्दर्भमा त संसदमा बहुमत भएको या 2/3 भएको हुनाले जुनसुकै बेला पनि राष्ट्रपतिलाई त अधिकार राख्छ कि राष्ट्रपति परिवर्तन गर्ने सन्दर्भ। तर मैले भन्न खोजेको त्यतिन्जेलसम्म उनले समन्वय भूमिका खेलेर राष्ट्रपतिकै भूमिकामा रहेर एउटा तटस्थ भूमिकामा रहेर आफ्नो एउटा त्यो पदको गरिमालाई बचाएर उनी बस्थे भने त राष्ट्रपालाई अहिले त्यो राष्ट्रपति परिवर्तन गर्नुपर्ने जरुरी म देख्दिनँ। हेर्नुहोस्, किनभनेदेखि यही चुनाव नै हेरौँ न, यदि राष्ट्रपतिले नचाहेको भए त यो चुनावै हुन्थेन नि त। भलै यहाँ प्रधानमन्त्री सुशीला कार्कीको ठुलो महत्त्वपूर्ण भूमिका छ, ठुलो उहाँको योगदान छ, त्यसको लागि त हामी धन्यवाद दिनैपर्छ नागरिकको तर्फबाट। तर राष्ट्रपतिले त्यो सुझबुझपूर्णको एउटा अभिभावकत्व निर्वाह नगरिदिएको भए पनि त सरकारले चुनाव गर्न सक्दैन।
यो चुनाव त सफल भयो, तर यो राष्ट्रपतिकै सन्दर्भमा चर्चा चाहिँ के छ भने अब बन्ने राष्ट्रपतिहरूमा डाक्टर सन्दुक रुइत, डाक्टर बाबुराम भट्टराई, स्वयं सुशीला कार्की नै पनि राष्ट्रपतिको रूपमा आउन सक्छिन् भन्ने खालको चर्चा छ नि।
यो चर्चा आउनु स्वाभाविक हो, तर मलाई लाग्छ, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अहिले भर्खरै राजसभाले राष्ट्रपति परिवर्तन गरेर जाँदैन उसले, किनभने यो जुन हाम्रा संवैधानिक अङ्ग छन्, सर्वोच्च अङ्गहरू छन्, यसलाई उसले चलाउन चाहिँ अहिले त्यो चाहिँ म देख्दै देख्दिनँ, त्यतातिर यिनीहरू जाँदै जाँदैनन्।
जाँदैन, राष्ट्रपति परिवर्तन गर्दैन। कस्तो टिम बन्ला यो राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डलमा चाहिँ को को आउन सक्ने सम्भावना छ?
मन्त्रीमण्डलमा यिनीहरूले अनुभवी व्यक्तिहरूलाई नै प्राथमिकता दिन्छन् भनेको पहिला अनुभवी भने होइन, अलिकति परिपक्व व्यक्ति, किनभने यिनीहरूले तीनवटा आरोप त खेपिरहेछन् नि त। एउटा कुरा यिनीहरू हावादारी भए, यिनीहरूको कुनै भर छैन भनेर जगै छैन अथवा यिनीहरूसँग कुनै खालको राजनीतिक अनुभवै छैन, के गर्न सक्छन् र भन्ने पुराना पार्टीहरूले आरोप लगाइरहेको हुनाले कम्तीमा पनि त्यो मन्त्री हुने व्यक्ति एउटा हेर्दा पनि त विश्वासिलो चाहियो नि त हरेक हिसाबले।
जगै छैन यिनीहरूको भन्ने कुरा छ। हजुर हजुर।
त्यो चाहिँ उनीहरूले त्यो पात्र खोज्छन् होला। पुरै अब जेन्जीको नाममा, पुरै नयाँको नाममा फेरि भोलि त्यो मन्त्रालयमा मन्त्री जाँदै गर्दा सचिव र सहसचिव त्यहाँका कर्मचारीलाई पनि नमस्ते गर्न पनि लाजै मर्दो मन्त्री भयो भने त फेरि त्यस्तो पनि त राजसभाको लागि त्यो प्रत्युत्तर हुन्छ, हानिकारक हुन्छ।
यसो हामीले हेर्दाखेरि प्रधानमन्त्रीमा बालेन शाह लगभग निश्चित नै भए, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले आउँलान्, अर्थमन्त्रीमा गृहमन्त्री कसले सम्हाल्लान् फेरि?
हो, यिनीहरूले आफैले व्यवहार सुधार गरेर जाने कुरा हो।
गृहमा के रवि लामिछाने नै आउन सक्ने सम्भावना अथवा के?
गृहमन्त्री यसो हुन्छ, अहिले पार्टीभित्र सरसर्ती बाहिरबाट हेर्दा पनि हामीले हरेक पार्टीमा गुट भन्छ भने जस्तै राजसभालाई अहिले दुई भागमा विभाजन गरेर हेरौँ हामीले, दुई पाटोबाट एउटै पार्टी छ, दुई नेताका समूहलाई हामीले हेऱ्यौँ भने पनि रवि लामिछानेको एउटा समूह भनौँ, बालेन शाहको एउटा समूह भनौँ। त्यस कारणले अहिले तत्कालै रवि लामिछाने आफै मन्त्रीमण्डलमा नजाने भएको हुनाले, बालेन शाह प्रधानमन्त्री भएको हुनाले रवितर्फको एउटा टिम, सशक्त टिम मन्त्रीमण्डलमा पक्कै पनि हुन्छ। यो कुरा चाहिँ हामीलाई हो।
भनेको के यहाँ पनि फेरि काङ्ग्रेस र एमालेको जस्तो गुट हुने भयो?
यो संसारभरि नै हो यो गुट।
रवि लामिछानेको एउटा गुट,
मैले अहिले अघि नै के अरे भनिहालेँ, गुट जस्तो भने होइन, ठ्याक्कै गुट बनाएर कङ्ग्रेसको जस्तो आपसमा विवादै सिर्जना गरी गरी तत्काल त जाँदैनन्। भोलि के गरेर यिनीहरू फेरि कस्तो खालको रूपरेखा हुन्छ, एकजुटै हुन्छन् या अलग अलग हुन्छन्, यो कुरा चाहिँ पछिको कुरा भयो। तर तत्काललाई तपाईँले भने जस्तै स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदै गर्दा गृहमन्त्रीमा रवि लामिछानेले आफ्नै आफूसँग नजिकको विश्वासिलो त सबै नेता नै छन् त्यहाँभित्र, तर डिपी अर्याललाई गृहमन्त्री बनाएर पठाउने मैले सम्भावना देख्छु
डिपी अर्याललाई गृहमन्त्री।
गृहमन्त्री। किनकि प्रधानमन्त्रीमा बालेन शाह भइसके पछाडि बालेनले पनि आफ्नो टिम अन्तर्गतका भनिहालेँ, किनभने यिनीहरूको अपरझर त एक ठाउँमा आएका हुन् नि त, होइन?
हजुर हजुर।
चुनावको मुख्यमा बालेन शाह राज्यसभामा आएका हुन्। जब त्यो चुनावको मुख्यमा आउँदै गर्दाखेरि त त्यहाँ एकदमै स्थापित भएर त्यहीँ वर्षौँसम्मको योगदानमा कुनै व्यक्तिको पनि त्यस्तो छैन। पार्टी नै स्वयं 2.5 वर्ष मात्रै भएछ गठन भएको, त्यस कारणले त्यहाँभित्रको स्थायित्वलाई पनि त हामीले हेर्नु पऱ्यो त, राजनीतिक स्थायित्व त्यहाँ कसरी बसिरहेछ भन्ने हिसाबले यी यावत कुराले गर्दाखेरि कम्तीमा पनि त्यो विश्वास आर्जन गर्न र दुवैतिरको सन्तुलन मिलाउन, रवि लामिछाने र बालेन शाहको सन्तुलन मिलाउनको लागि मन्त्रीमण्डलमा रवि लामिछानेका धेरै व्यक्तिहरू पर्नेछन्।
हजुर हजुर।
महत्त्वपूर्ण मन्त्रालयमा पनि रवि लामिछाने पक्षकै बढी पक्कै पनि हुनेछन्, किनभने आफै अब मन्त्रीमण्डलको कमान्डर त प्रधानमन्त्री भइहाल्यो, प्रधानमन्त्री भइरहेको हुनाले पनि बालेन शाहले त्यो कुराहरूमा धेरै विवाद सिर्जना गर्ने अथवा यो चाहियो ऊ चाहियो। हिजो कुलमानले त्यही चुनावको बेलामा जति बेला राज्यसभामा थिए 12 दिन मात्रै होइन, यति सिट चाहियो यस्तो चाहियो भन्ने विषयमा सम्भवतः बालेन शाहले त्यो विषयमा राज्यसभाभित्र न्यु खोज्ने अथवा विवाद सिर्जना गर्ने काम गर्दैनन्।
हजुर हजुर।
त्यो कुरा मलाई त्यो देख्छु म मेरो विचारमा।
अर्को कुरा के चाहिँ हो भनेदेखि बालेन शाहलाई पनि सफल भयो प्रधानमन्त्री हुन मन छ नि त।